निरज जिम्बाले पनि हामीलाई गर्नु राम्रै गरिरहेको छ अहिलेसम्म। अन्त अब कतिवटा कुरो हाम्रो यहाँनिर हाम्रो यो निरज जिम्बाका त हाम्रो जेएनएलएफको द्वारा पनि अब हामीलाई ठिकै छ। यस्तो दुःखभरि मात्रै हेर्नु पऱ्यो, हेर्ने टाइम यतालाई हो नि त होइन। हामीलाई त अब राम्रै लागिरहेछ, अहिले खुसी नै लागिरहेछ हामीलाई चाहिँ। अब अरूभन्दा पनि पालहरू दियो होइन, अरू नयाँ नयाँ कुरोहरू पनि अझै दिने हो, त्यसमा हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यहाँ एलबी तामाङ, दिनेश गुरुङ, रोमन्स थापालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। लामास न्यू धुराबाट चाहिँ हामी जेएनएलएफ उयसबाट।
तपाईँहरू समक्ष फेरि उपस्थित है लेबोङ समष्टि बदामताम ग्राम पञ्चायत अन्तर्गत न्यू धुरा शाखाको तर्फबाट गोर्खा राष्ट्रिय युवा मोर्चा म रोमेन्स थापा। र आज हामीले जुन चाहिँ आज पनि हामीले गाउँमा पाल बाँड्न सक्यौँ है, यसमा म सहभागिता जनाउँदै र आज के छ विशेष गरी भन्दाखेरि चाहिँ म त्यस्तो मान्छेलाई म धन्यवाद दिन चाहँदैछु। हाम्रा दार्जिलिङ विधायक है एमएलए श्रीमान निरज जिम्बाज्यू, अनि हाम्रा दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय भुट सरज्यू, अनि हाम्रा लेबोङ समष्टिका प्रेसिडेन्ट है मिस्टर राजु सुब्बा सरलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै र किन भनेदेखिलाई आज उहाँहरूलाई धन्यवाद दिएको कारण चाहिँ के हो भनेदेखिलाई आज जुन चाहिँ फिलहाल है कन्डिसन है जुन चाहिँ वेदर कन्डिसनलाई हेरेर जुन चाहिँ अस्ति पनि हामीले पाल बाँड्न सफल बन्यौँ र फेरि पनि उहाँहरूको तर्फबाट जुन चाहिँ हामीले आज पनि फेरि हामी पाल बाँड्न सफल बन्यौँ र प्रत्येक हाम्रा न्यू धुरा ग्राम समाज मात्र नभएर है न्यू धुरा शाखा मात्र नभएर न्यू धुरा लगायत हाम्रा न्यू धुरा समाजबाट पनि हजुरहरूको एउटा प्रोत्साहन सुन्न सक्यो फेरि पनि। र यसमा म एकदमै खुसी चाहन्छु, अब मलाई एकदमै खुसी लागिरहेको छ, आन्तरिक हृदयबाट नै म एकदमै अब एकदम ह्याप्पी छु म है। र विशेष गरी के छ भनेदेखिलाई चाहिँ अहिलेसम्म मलाई सहयोग जनाउँदै आएका हाम्रा न्यू धुरा शाखाका सभापति महोदय श्री दिनेश गुरुङज्यू अनि हाम्रा है न्यू धुरा शाखाका उपसभापति महोदय हाम्रा एलबी तामाङज्यूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अहिलेसम्म पनि उहाँहरूले मलाई सहयोग पुर्याएर आइरहेको छ र आज उहाँहरूको सहयोगले गर्दाखेरि आज मैले गाउँमा पनि एउटा पाल बाँड्न सकेँ। जो मैले माथिबाट पाल लिएँ त्यसमा चाहिँ म फर्स्ट अफ अल कसलाई धन्यवाद दिन चाहन्छु भन्दाखेरि चाहिँ लेबोङ समष्टिको प्रेसिडेन्ट मिस्टर राजु सुब्बा सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। अहिले जुन चाहिँ हाम्रो वेदर कन्डिसन हेर्दाखेरि है अब फिलहाल है बर्खा झरीको मौसम हेर्दाखेरि आज न्यानो ओछ्यानमा सुत्न कसलाई रहर हुँदैन र आज तपाईँहरूले त्यो सक्षम है अब सफल अब तुल्याइदिनु भयो हाम्रो गाउँमा पनि है। तपाईँहरूले पाल बाँडेर अब तपाईँहरू एउटा उनीहरूको माध्यम बन्नुभएको छ र यो माध्यम तपाईँहरूले त्यसरी अब नगुमाउनुहोस्। तपाईँहरूले प्रोत्साहन अब उहाँहरूको है न्यू धुरा ग्राम समाजको न्यू धुरा ग्राम समाजबाट पनि हजुरहरूको निकै प्रोत्साहन भएको छ र यो प्रोत्साहनलाई खालि नहेरेर है तपाईँहरू एउटा माध्यममा चल्नुहोस्। एउटा पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, माटोभन्दा एकता ठुलोको मुद्दालाई लिएर अझै अगाडि बढेर जानुहोस्। र के भन्न चाहन्छु भनेदेखिलाई म आज एउटा युवा भाइ भएर है आज जुन चाहिँ मैले यता हाम्रा न्यू धुरा शाखाका सभापति महोदय अनि उपसभापति महोदयको आड लिएर म आज जुन चाहिँ शाखा एउटा बलियो बनाउन खोजिरहेको छु, यसमा चाहिँ तपाईँहरूले हामीलाई एकदमै ग्रासरुट लेभललाई हेर्नुपर्छ। आगामी दिनहरूमा पनि हजुरहरूले यसरी नै सहयोग जनाएर हामीले गाउँमा यसरी पाल बाँड्न सक्यो भनेदेखिलाई पाल मात्र नभएर अनेक अरू कुरा पनि बाँड्न सक्यो भनेदेखिलाई चाहिँ हामी एकदमै तपाईँहरूको आभारी हुन्छ भन्दै म यहीँ बिदा लिन चाहन्छु। धन्यवाद।